एकदम
हाम्रो सागर अफिसियल भाइ हाम्रोमा आइपुग्नु भएछ, धन्यवाद। भाइ त होइन रहेछ भन्ने पनि थाहा हुँदैछ। जहिले भाइ भाइ भन्छ भाइ।
भाइ नै हो, म भाइ नै हो।
फलफुले निस्केकोमा दबाई नि हुन्छ, पूजापाठमा नि काम लाग्छ, कुखुराहरू ओथ्रा राख्दा राख्छ।
हाम्रा पुर्खाहरू चाहिँ यही खाएर दह्रो भएको पहिले पहिले होइन, यही चिजबिजहरू खाएर होइन, एकदम ट्याक्कसँगले जडीबुटी यहाँ प्रत्येक हाट आउनु हुँदो रहेछ।
के रहेछ यो?
म जहिले आउँछु त। त्यो सिल्टीमुर हो भाइ।
सिल्टीमोर
सिल्टीमुर।
यो दिदी यहाँ प्रत्येक
भुँडीहरू ढाडेकोमा काम लाग्छ, गाईबस्तु बिरामी भयो भने पिसेर खुवाउनुपर्छ।
हाट यहाँ आउनु हुने रहेछ। एकदम यो जडीबुटी चाहिँ साह्रै मनपर्छ मलाई नि। यसो हेऱ्यो दिदीको सानो पोखरी बनाएर यहाँ त कायदा तरिकाले राख्दो रहेछ नि त यार, ट्याक्क पोखरी क्या होइन, माछा। ओहो, हाई हेलो नमस्कार एभ्रिवान। आज चाहिँ हामी सिटीमा चढेर बिर्ता बजार जाँदैछौँ। यतापट्टि केटो मोबाइल हेरेर मक्क परेर, यता बुवा हुनुहुन्छ बिर्ता बजार जाने रे आज भनेर। अनि यो चाहिँ हाम्रो बिर्ता बजार जाने बाटो। कति मोबाइल हेरेको केटा, यसो ठाउँ हेर, बिर्ता बजार, बिर्ता मोड।
यो त हेरेकै त, यो हेरेकै त
पहिलेको भन्दा फरक भएन छ?
मलाई चाहिँ केही लाग्दैन। के अरे रोडले पिच गरेको
केटो पुरै मोबाइल हेरेर बस्छ। यसो गर्दा चाहिँ कस्तो आयो?
यति आयो, यति
यसो गर्दा चाहिँ पुरै आयो, यसो गर्दा चाहिँ पुरै आयो।
यतिसम्म आयो अनि यति यति आयो।
अहिले मेची आँखा हस्पिटल चाहिँ खतरा भएछ है, पुरै गार्डन गार्डन टक्क होइन,
गार्डन चाहिँ थिएन पहिला,
खतरा भएछ, खतरा खतरा।
गार्डन।
मूर्ति हेर्न कस्तो दामी दामी मूर्ति बनाएछ हो,
ए
खतरा मूर्ति बनाएछ है,
बालाजीको चस्मा
दामी भएछ है। अहिले चाहिँ ठ्याक्कसँगले गजब भएछ I hospital दामी।
यति।
अहिले त बिर्ता बजारपट्टि पर लाग्छ कहाँ हो र? यता चाहिँ यता सैनिक किचकवध जाने ठाउँ हो। त्यहाँनिर एकजना रुमिला भ्लग्स भन्ने दिदी हुनुहुन्छ होइन, युट्युब च्यानल चलाउनुहुन्छ।
हजुरहरूको
सुन्न मेरो कुरा, अनि त्यहाँ मसँग साथी हुनुहुन्छ होइन, त्यहाँनिर गएर हामी चाहिँ प्र्याङ्क गर्ने क्या, त्यो बिरुवा सिरुवाको दाम सोध्ने है।
त्यही त अनि हजुरको साथी।
ल यहाँ हुनुहुन्छ होइन, ल अगाडि। हामी अहिले चाहिँ ठ्याक्कै बिर्ता बजारमा छौँ। यहाँ चाहिँ रुमिला भ्लग्स हुनुहुन्छ होइन, रुमिला भ्लग्स उयो बिरुवा बेच्ने क्या, चिन्छ कि चिन्दैन ल। आहा, कति राम्रो राम्रो बिरुवा रहेछ हौ यहाँ त। अकबरेको खोर्सानी पनि रहेछ, बिरुवा पनि रहेछ। यो अकबरे कसरी हो?
हजुर नमस्ते नमस्ते बाबु, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिक छ।
कस्तो छक्क परेँ आज त मैले खासै केही ल्याएकै छुइनँ। आमामा मेरो भ्लग बनिँदैछ।
चिन्नुहुन्छ कि चिन्नुहुन्न कि भनेर आएको?
ए बुवा नमस्कार, सबै परिवारै हजुरहरू चिने त, चिनिहालियो नि।
हजुर। चिन्नु भयो नि त? ए
तपाईँको त पुरा कुदेको कुदै गर्नुहुन्छ त अनि।
है,
हजुर, मन्थलीतिर घर हो, टिचिङ गर्नुहुन्छ?
घर त यहीँ हो।
ए हजुर, त्यही त होइन, अस्ति नै एउटा भ्लगमा चाहिँ देखेँ कि पुरा यो चाहिँ हाम्रो काँकडभित्र उता जाने बाटो चन्द्रगढी भद्रपुर रोड जस्तो देख्छु होइन, त्यहाँको त भिडियोहरू मैले पनि कभर गरेको छु नि त। अनि यो त हाम्रो झापा जस्तो छ भनेर कमेन्ट गर्न आँटेको त्यहीँ रहेछ।
यो के बहिनीहरूले लिएर आएको यो?
हजुर जाउँ न
ए कति कति पैसा पर्छ?
हेरी हेरी छ, 20 रुपियाँदेखि स्टार्ट छ तपाईँको यहाँनिर 800 900
20 रुपियाँदेखि छ
20, 20 रुपिस।
घन्टी फुल।
ए
कुन चाहिँ कडी पत्ता
त्यो काँटा भएको
यत्रो त लानु 300मा लानु, 300मा।
फुल फुल 300मा।
4 वर्ष पालेर 300 पनि नलिनु,
हो
सुन्नु न बहिनी,
वर्षको 100 पनि नलिनु।
हो।
यता सुन्नु न बहिनी,
म त सुन्दिनँ, कान सुन्नु छोडेको, आँखा पनि देख्नु छोडेको छु।
होइन यता सुन्नु, यता सुन्नु, म यही काम गर्छु कि होइन, म एउटाको चारवटा बनाउन सक्छु होइन। त्यसले गर्दाखेरि
त्यो चाहिँ राम्रो हो है फेरि है।
तपाईँलाई मैले भाउ मात्रै बुझेको, नभए मैले नि लिचीको बोट हुन्छ नि
हो कि होइन भन्नु त त्यतिलाई लाग्छ लाग्दैन? तपाईँ हेर्नु न, त्यतिलाई 300-400 लिनु ठिक हो कि होइन तपाईँको विचार?
होइन, चल्ती अनुसारको हो कि।
ठिक हो नि होइन? हो, बार्गेनिङ राखेकै थिएँ नि है मैले।
किन मैले यहाँ 20 रुपियाँ गोटा ऊ त्यो लिचीको बोट बेचेको छु, पत्याउनुहुन्छ यहीँ बजारमा।
पत्याउँछु, पहिला पहिला पताउँछु, अहिले चाहिँ पताउँदिनँ।
तर मैले गमलामा जगाएर राखेको होइन, जरा देखाएर पैसा लिएको 20 रुपियाँ गोटा।
ए हजुर हजुर, ठिक छ।
यहाँ रुमिला दिदीले हाम्रो यहाँनिर
त्यसो हो।
हाम्रो
यो तिउरे फुल हो क्या यो
यो भाले फुल, भाले फुल, भाले फुल, यो भाले फुल हो।
हजुर त्यो 500।
अकबरेको बिरुवादेखि लिएर होइन, यहाँ उतापट्टि
अगबरको पात खायो भने नि पिरो हुन्छ होला है।
के के बिरुवा यहाँ रहेछ। एउटा राम्रो खाले चाहिँ, राम्रो खाले चाहिँ यहाँ रहेछ फुल। फुल भयो।
जङ्गलमा एकजनाले क्या खतरा बार्गेनिङ गरेर जानुभयो क्या अहिले
लानै सकिँदैन,
अकबरको पात खायो भने नि पिरो हुन्छ होला है दादा।
हुँदैन।
बार्गेनिङ खतरा गर्यो।
खतरा गरेर जानुभयो एकजना अङ्कलले क्या, आएको दामभन्दा तल गरेर जानुभयो कि विरक्त लाग्यो, किन्नु भएन।
किन्नु भएन? ए तपाईँको नर्सरी चाहिँ कहाँ हो?
अनि बेच्न पनि कहाँ बेचिन्छ त हौ। मेरो नर्सरी अलिकति पर पर्छ, डोमालाल राजवंशी रङ्गशालाको पछाडि फुलखेत राजवंशी रङ्गशालातिर पर्छ।
यहीँबाट अगाडि? ए
त्यो त्योदेखि अझै पछाडि उता पश्चिमतिर।
हजुर हजुर, मुस्लिम बस्तीभित्र, मुस्लिम
ए
यो चाहिँ सेतो दुबो हो क्या?
बस्ती याद छ यो?
यो सेतो, यो बिचको यो
हजुर। ए यो यिनीहरू त यो उयो सिन नै हो, सिन नै हो, सिनरी फुलहरू हो।
हजुर। ए अन्त सेतो दुबो जस्तो लाग्यो र नि।
हजुर, सेतो दुबो पनि पाउँछ त, तर मसँग चाहिँ छैन अहिले चाहिँ।
हजुर,
ल,
सेतो दुबोको के हुन्छ विशेषता?
जनै खटिरहेको दबाई।
ए हो, ए लिएर पो आउनु पर्यो साथीकोमा छ।
त्यो घोटेर लगाइदिएपछि जनै खटिरो एकदम।
हो हो,
हाम्रो सागर अफिसियल भाइ हाम्रोमा आइपुग्नु भएछ, धन्यवाद। भाइ त होइन रहेछ भन्ने पनि थाहा हुँदैछ। जहिले भाइ भाइ भन्छ, भाइ भाइ चाहिँ होइन होला।
भाइ नै हो म, भाइ नै हो। त्यस्तो बुढो देखिन्छु र म?
देखिनु
होइन, भाले भाले
44 सालको जन्म हो यसको, 44
बाबु छोरा
भन्दाखेरि होइन।
सालको।
44 साल, ए सेम रहेछौँ त। तपाईँ कुन महिना कति गते?
44 साल कति कति साउनको, साउन महिना हो, साउन 2 गते के गते।
ए म अलिक सानै हो, म चैतको हो, म चैत।
होइन होला। ओ रुमिला बुइनी।
हजुर।
ल ठिक छ, व्यापार व्यवसाय कायदा छ।
काइदा काइदा।
आज बुवाले यहाँनिर भेट्न जाने, मतलब घुम्न जाने भन्नुभयो, अनि रुमिलालाई सम्झेर आएको म।
ए हजुर, ए ल हस्, धन्यवाद।
त्यहाँ आएपछि भेट हुन्छ,
है यसो एक दुईवटा फोटो चाहिँ खिचिराख्नु पर्छ होला।
चिन्छ चिन्दैन भनेर होइन, टक्कसँगले आएको, फ्याट्टै चिन्दिर होइन त।
हजुर, मेरो त बिजोग छ नि हौ, स्ट्यान्डहरू पनि छैन, मगाइरहेछु होइन धरानबाट। धरानको एकजना भाइ हुनुहुन्छ, उहाँले चाहिँ आइफोनकै चलाउनुहुन्छ नि त पसल, विकास भाइ छन्, उसले चाहिँ काठमाडौँदेखि मगाइदिँदैछ 5-7 हजारसम्मको।
ए
तपाईँको त छ होला पुरा इक्विपमेन्ट्सहरू, अनि कसले हेल्प गर्छ हौ अरू?
छ छ छ अलिअलि छन्। आफै आफै यस्तै तरिकाले भिडियो बनाउनु जाँदा इक्विपमेन्ट्सहरू बोकेर हिँड्ने, यसो हिँड्दाखेरि यत्तिकै बनाउने, यत्तिकै बनाउने यस्तो छ।
आफै? ए ठिक छ ठिक छ, खुसी लाग्यो।
ल यो सबै यो दुधीवटा हालिदिनु न यो
यो दुइटा, त्यो दुइटा, यो दुइटा है।
यो एकदम मनपर्छ क्या मलाई यस्तो चिजहरू खानालाई।
अहिलेसम्म खाएको थिएन। धनियाँ त
ए
ल आउँछु।
यो ठुलो दिनु कि यो 10 रुपियाँ?
जाने जाने हेर्दै गरौँ न एक केटाकेटी।
10 रुपियाँ जाने दिनु।
हामीले चाहिँ यहाँनिर यस्तो खालको चप खाने कुरा गऱ्यौँ, दुई दुईवटा केटाले पिकपिक किनिसकेछ।
कति हो?
हो
अझै 10 को हालिदिँदैछु, 50 हुन्छ।
आलु नहाल्नु, प्याज हाल्नु।
म पनि मोबाइलमा हाल्छु। 50 रुपियाँ छ त कान्छा तिमीसँग? पैसै रहन्छ केटासँग, अर्को पनि छाम्दैछ। यहाँ छ ल।
10 रुपियाँ थियो किनिहाल्नु।
यहाँ छ। हामीले यहाँनिर यो चप किन्यौँ। यो चाहिँ पूर्वमा एकदम फेमस छ, यो चाहिँ आलु चप, प्याजी चप भनेर होइन। यहाँ चाहिँ अब धनियाँ चप पनि भेटायौँ हामीले है। अटो आयो थोडो। यहाँ पुल रहेछ, पुलभन्दा पारी पनि विस्तार भइरहेछ। लु हिँड जाउँ यता। धनियाँको चप मिठो छ, दामी लाग्यो।
लाइट
इलेक्ट्रोनिक्स मकै बुवाले यहाँ ताई किनिसक्नुभयो।
लु जाउँ न अब जोगिन्दरकोमा फरुवा हान्नु। कता गयो बाटो?
बाउ छोरा यहीँ छन् पछाडि। भइसक्यो? तावा किन्यो कतिमा? यतापट्टि चाहिँ तरकारी पसल रहेछ क्या। यहाँ सिद्रा माछा, सिद्रा माछा, माछाको सुकुटी।
त्यो माछा सिद्रा।
सब्जी पसल रहेछ यतापट्टि। सर
आलियन भ्लग छ नि, आलियन भ्लग गर्न जाँदाखेरि खालि सिद्रा रोड भन्थ्यो, अहिले यहाँ हाम्रोमा सिद्रा माछा आयो।
ल यतापट्टि यहाँसम्म लाग्दो रहेछ है। ल जाउँ यतापट्टि आऊ। यहाँसम्म लाग्दो रहेछ। हामी यहाँनिर घुम्दैछौँ टुक्रा बजार मजासँगले होइन।
यहाँ सुन्न,
सब्जी बजारतिर घुम्दैछौँ हामी होइन केटा। के
आलु भेन्डा काँक्रा माछा
तरकारी बजारदेखि लिएर यतापट्टि होइन। ओहो, अहिले यो सिस्टम आएर छ क्या। यो सिस्टम चाहिँ के छ भने यहाँनिर पुरै माइक लाउने ट्याक्कसँगले खरबुजा यतापट्टि भयो होइन। ओहो, यतापट्टि भयो मनिहारी दोकानहरू टक्क टुक्क लाएर यतापट्टि हेर्नु त है। ओहो, फलफुल तरकारी यतापट्टि आयो। केरा कत्रो कत्रो, ओहो, कागती, यतापट्टि घाँसफुस, सागपात तरकारी, नेगुरा होइन। यस्तो छ है। टाक टुक टाक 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 लाएर होइन। ए हात हतियार त यता रहेछ नि त, हात हतियार ब्याग स्याग होइन। यता त परैसम्म लाग्दो रहेछ नि त। ओहो, यता त परैसम्म लाग्दो रहेछ केटा। यता त परैसम्म रहेछ नि त हौ। ओ हाम्रो पुरानो दाइ अझै व्यापार गरिराख्नु भएको। चुरा टिका धागो होइन, त्यही चुरा टिका धागोदेखि लिएर यतापट्टि मछली। ल हेर केटा माछा हो, माछा, यो माछा जिउँदो माछा। ओहो, यता नि छ है माछा। सानो पोखरी बनाएर यहाँ त कायदा तरिकाले राख्दो रहेछ नि त यार। ट्याक्क पोखरी क्या होइन, माछा। ओहो, साना साना माछाहरू पोखरी बनाएर यतापट्टि यहाँ भयो, यहाँ भयो। यो माछा है जिउँदै रहेछ यार त्यो त। यो भयो, यहाँ पनि छ माछा। यो घुँगी हेर केटा, यो घुँगी घुँगी खाछस्? यो त आज लगेपछि यो त भोलि पकाउनु मिल्छ होइन? आज त मिल्दैन होइन? भोलि बिहान मिल्छ यो? घुँगी हो घुँगी।
बाबा यो देख्दा चाहिँ मैले के अरे
यो के हो? यो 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 सिपी। उहाँ पनि यो के हो भन्दै हुनुहुन्छ, म पनि सोध्नु लाग्यो यार। कत्रो कत्रो, त्यो पनि घुँगी नै हो? घुँगीको बाप।
घुँगीको बाउ
यो भयो होइन घुँगी। यो माछा भयो हिले। त्यो पनि घुँगी नै रहेछ यार। त्यो त फेरि कस्तो खाले घुँगी हो?
छुच्चे घुँगी।
त्यो खोलाको, यो जरुवाको, कुन चाहिँ मिठो हुन्छ? जुनै नि मिठो है। देखिस् केटा,
त्यो घुँगीलाई देखेर चाहिँ म चिप्ले के अरे त्यो
अलि अगाडि न। घुँगी खान्छस्? घुँगी खाँदैनस्? यो ट्याक्क भयो होइन। यो माछा बजार
अच्छा
यही खोजेको मैले अघिदेखि। हामी अहिले चाहिँ यहाँनिर माछा बजार होइन, ए माछा हेर्दै हिँडेको छ माछा बजार। माछा तर्छ यार, माछाले त पुरा खतरा। हामी बुवालाई उतापट्टि छोडेर हामी चाहिँ यतापट्टि घुम्दैछौँ होइन।
पर्स
यस्तो गरेर यसरी हेरिरहेको थिएँ, अगाडिपट्टि ठ्याङ्ग ठोकिएर झन्डै खस्यो यार, बाँसमा ठोकिएर होइन।
बाँस
पर्स खोजेको हामीले सानो खालको होइन।
पर्सै भेट्छ।
यस्तो छ बिर्ता बजार।
अघि त्यो कतिमा हजुरले 150 मा कि
ए बिर्ता बजारमा हामी बदाम जुस टक्क।
यस्तो बदाम जस्तो तपाईँले अहिलेसम्म देख्नु नै भएको छैन।
ए दामी है, दामी। पानी चिसो माग्न आयो भैयाले, पुरै एकदम कुर्सी सुर्सी होइन यस्तो खालको यो बोकेर हिँडिरहेको छ। अनि यहाँ चाहिँ त्यो खोलाको छेउमा लाग्ने रहेछ अहिले चाहिँ बजार। ट्याक्क लाएर केटोले अझै खाइसकेको छैन, यहाँ खाँदैछ है।
बदाम सेक चाहिँ खतम हुने।
केटो अनि जान्न म घरै बस्छु भन्थ्यो। देखिस् यस्तो खानु पाइन्छ यहाँ आयो भने। मैले कस्तो छ हामी यहाँनिर बसेर, मैले चाहिँ अघि खाइसकेँ, खाएर मैले चाहिँ 2 गिलास चिसो पानी हानिदिइसकेँ। यो भैयाले पनि चिसो पानी खाएर लागिसक्यो। मर्चा होइन यो मर्चा, मर्चा। यो के हो दिदी? हो हर्रा।
हर्रा
यो घाँटी दुख्दिएको यो
त्यो कालो निहुरोको द्वारा,
के काम लाग्छ यो?
त्यो जिउहरू दुखेकोमा खाने, कालो निहुरोको द्वारा हरचुर पाखन बेत
यो हर्चुर, यो पाखनबेद, यो ठुलो ओखती, पदमचाल,
पोलो पदमचा त्यति जिउ दुख्दा खाने, जिउहरू छातीहरू दुख्दा यिनीहरू खाने। यो सुप चम्चुर सोत्तु,
यो सुप,
यो चम्चुर, यो सुप
यो के हो दिदी हो?
पिप्ला खोकीको दबाई
ए
यो चाहिँ के रहेछ?
कौडी,
त्यो कौडा, कौडा, त्यो बिरे नुन, त्यो सिधे नुन होइन दिदी?
यसले चाहिँ के गर्ने?
यो फट्किली
ए यो चाहिँ
पिसाल धुप
ए
यो यसले चाहिँ के गर्ने?
जुवा खेल्ने, जुवा खेल्ने।
हजुर जुवा खेल्ने
अनि यो बाटेको धुप होइन दिदी? यो जडीबुटीवाला,
के बाजी लाएर खेल्ने हो
यो जडीबुटी। यो चाहिँ के हो दिदी हो?
सिकरी लड
सिकारी लहर हो। यो के गर्दा काम लाग्छ?
त्यो भाँचेको टुटेको काटेको घाउमा घोटेर लाउने खाने।
घाउमा?
पहिले पहिले हाम्रो बुढोपाकाहरू यस्तै लगाएर चाहिँ तन्दुरुस्त भए होइन।
यो पाङ्रा चाहिँ के गर्ने दिदी हो? पाङ्रा होइन यो?
पाङ्रा हो, फलफुले निस्केकोमा दबाई नि हुन्छ, पूजा पाठमा नि काम लाग्छ, कुखुराहरू ओथ्रा राख्दा राख्छ।
हाम्रा पुर्खाहरू चाहिँ यही खाएर दह्रो भएको पहिले पहिले होइन, यही चिजबिजहरू खाएर होइन, एकदम ट्याक्कसँगले जडीबुटी यहाँ प्रत्येक हाट आउनु हुँदो रहेछ।
के रहेछ यो?
म जहिले आउँछु त। त्यो सिल्टीमुर हो भाइ।
सिल्टीमोर।
सिल्टीमोर।
यो दिदी यहाँ प्रत्येक
भुँडीहरू ढाडेकोमा काम लाग्छ, गाईबस्तु बिरामी भयो भने पिसेर खुवाउनुपर्छ।
हाट यहाँ आउनु हुने रहेछ। एकदम यो जडीबुटी चाहिँ साह्रै मनपर्छ मलाई नि, यसो हेऱ्यो दिदीको। ल यही हो हाम्रो बिर्ता बजार होइन। अब तपाईँहरूले यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई भने बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला है त।